भइसकेको अवस्था छ र उहाँले सबै मिडियाकर्मी सबै साथीहरूको अगाडि नै सार्वजनिक रूपमा माफी माग्ने गरी हामी अहिले चाहिँ भेला भइरहेका छौँ। त्यसले गर्दाखेरि म चाहिँ अब उहाँले माफी माग्नुभन्दा पहिला यो दुवैतर्फ उहाँको सुधार केन्द्रको नि एउटा महासङ्घ छ र पत्रकार साथीहरूको पनि विभिन्न प्रकारका निकायहरू छन्। त्यो मध्येका यहाँ उपलब्ध निकायहरूका एक दुईजना साथीहरूको, किनभने यो घटना नजिकबाट निहाल्नु हुने साथीहरूको म थोरै म संक्षेपमा यहाँ राख्न चाहन्छु। सुरुमा हाम्रो रियाबकै हाम्रो पूर्व अध्यक्षजी हुनुहुन्छ, जसले प्रशान्तजी अहिले उहाँ चाहिँ आइसोलेट भएको अवस्थामा पनि उहाँले बोलाएर चाहिँ अहिले माफीको काम भइरहेको छ। म थोरै के भन्न चाहन्छु?
विष्णु शर्मा फुयाल।
धन्यवाद। म विष्णु शर्मा पौडेल, रिकभरी नेपाल भनेको हाम्रो यो विभिन्न सङ्घ संस्थाहरूको महासङ्घ छ। त्यो महासङ्घको म पूर्व अध्यक्ष, अहिले म त्यो महासङ्घमा कार्यरत छु। यो घटना अब जे जसरी भयो, जस्तो तरिकाले भयो, अब त्यसको लागि विभिन्न कारण भयो। हामीले भिड नियन्त्रण असल उद्देश्यले अब यसलाई राम्रो गरौँ, हाम्रो क्षेत्रमा जुन काम गरिरहेछौँ, राज्यले नगरेको ठाउँमा हामी काम गरिरहेछौँ, त्यसमा अलिकति अझ यसलाई अलिकति बृहत तरिकाले पोजिटिभली यो सूचनालाई चाहिँ अगाडि लिएर जान भन्न जानु पर्यो भने साथीहरूसँग कुरा गरेर जानुभयो। तर अब साथीहरूले साथीहरूलाई बताउँदै गर्दा मैले अघि पुष्प सरसँग पनि कुरा गर्दाखेरि कहीँ ग्रान्ड डिजाइन थियो कि भनेर मैले पनि प्रयास गर्न खोजेँ, होइन, बुझ्न खोजेँ साथीहरूसँग कहीँ कतै त्यस्तो थियो भन्दाखेरि त्यो एकाएक त्यो भिडको त्यो आवाजले त्यो नियन्त्रणभन्दा बाहिर गएको, खासै त्यस्तो ग्रान्ड डिजाइन नै गरेर अथवा बैठक बसेर यसो गर्ने भनेर त्यसरी गएको अवस्था थिएन। र म एउटा महासङ्घ भएको नाताले चाहिँ अब भयो यो घटना भयो भन्दाखेरि चाहिँ मैले पुष्पजीलाई, म डिएस साहबलाई सबैलाई फोन गरेँ, डाक्टर साहब के अरे जे भयो भयो, अब तर हामी यस्तो भनरेबल क्षेत्रमा काम गर्छौँ, यति गाह्रो क्षेत्रमा काम गर्छौँ, हामी आफै दैनिकी गाह्रो स्थितिमा काम गर्नुपर्ने ठाउँमा अनि यो मुद्दालाई चाहिँ निरन्तर लिएर जानुभन्दा यसलाई चाहिँ दुवै पक्ष राखेर कहाँ कसरी गल्ती भयो, के भएको, हामीले हाम्रो पक्षको गल्ती भएको कुरालाई पनि हामीले सहज स्वीकार्यौँ, माफी माग्यौँ, उहाँहरूलाई पटक पटक माफी माग्यौँ। अन्तिममा अब एउटा रिहाब पुनर्स्थापना केन्द्रको अध्यक्ष हाम्रो प्रशान्तजी त्यहाँ आफै जानुभएको थियो, भिडको कारणले उहाँ पनि अलिकति इन्फ्लुएन्समा बगिन जानुभयो। त्यो गरिसकेपछि उहाँलाई चाहिँ बाबु आऊ, अब आएर हामीले दुई शब्द गरेर हाम्रो तर्फबाट भएको कुरालाई हामीले अगाडि उहाँको राखिदिँदाखेरि समग्र रूपमा यो इन्टेन्सनली डिजाइन प्रोग्राम होइन है, यो अल अफ अ सडन हुन गएको हो भन्ने कुरा राखिदियौँ भने सायद यो कुरा चाहिँ साम्य भएर अगाडिको दिनमा हामी हाम्रो क्षेत्रको धेरैवटा समस्या छ, त्यो समस्यामा पनि तपाईँहरूसँग धेरै काम गर्नुपर्ने छ, त्यसको काम गर्न हातेमालो गर्ने एउटा बाटो पनि खुल्छ भन्ने हिसाबले चाहिँ मैले प्रशान्तजीलाई बोलाएँ। त्यसको लागि अब म समग्र मिडियातर्फबाट हाम्रो क्षेत्र चाहिँ हामी धेरै संयमित बनेर काम गर्नुपर्ने देखिन्छ। हामी त्यसको लागि हामी अझै पनि करेक्सन भएर हाम्रा व्यक्तिहरू हामी धेरैवटा छलफल यस्तो विषयको कुरालाई आगामी दिनहरूको लागि हामी पक्कै पनि तपाईँहरूसँग साथ लिएर हाम्रो आन्तरिक कार्यहरूमा पनि यसलाई अगाडि बढाउँछौँ। त्यति भन्दै अब मैले जे भयो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो व्यक्तिगत रूपमा पुष्पजीलाई, तपाईँ एक्लै हुनुहुन्थ्यो, 50-60 जना साथीहरू थिए, तपाईँलाई कस्तो स्थिति गुज्रियो होला। अब रबिनको हकमा पनि रबिनको घटना भयो, त्यत्रो ठुलो घटना भयो, अब उसलाई झट्ट त्यो न्युजहरू आइदिँदा उसलाई पनि के भयो भने होइन मेरो पक्षको मान्छे पनि एक दुईजनाको इन्टरभ्यू चाहिँ भित्र भएको यस्तो थियो भनेर राखिदिएको भए दाइ अनि हाम्रो पक्षको पनि कुरा आउँथ्यो नि त, गाउँलेहरूको मात्रै कुरा आइदिँदा चाहिँ अनि कहीँ हामीलाई अप्ठ्यारो पऱ्यो, म त्यसै त प्रब्लममा छु, म होइन त्यहाँ हामी जानेछौँ भन्दाखेरि मैले अब त्यत्रो ठुलो ग्रुप बनेर जान्छ भन्ने एक्सपेक्ट सायद रबिनले पनि गरेको थिएन, इभन प्रशान्तले पनि मेरो विचारमा त्यो त्यत्रो ठुलो ग्रुप एकैचोटि जम्मा भएर त्यसरी जान्छ, त्यति आइपुग्छ र त्यो अलिकति त्यस्तो हुन्छ भन्ने उसले पनि सोचेको थिएन होला। त्यसको लागि चाहिँ अब माफी माग्दै आगामी दिनमा चाहिँ पक्कै पनि तपाईँहरूसँग हामी हातेमालो गरेर हाम्रा कुराहरूको लागि चाहिँ हामी तपाईँहरूसँग काम गर्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद छ विष्णु सर तपाईँलाई। हामी यही आग्रह गर्न चाहन्छौँ कि सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्ने काम नगरौँ। पत्रकारसँग यो खोज्नु, यो यस्तो ठाउँमा तपाईँले चाहिँ हात हाल्नुभयो, यो बडो डेन्जर ठाउँमा तपाईँले हात हाल्नुभयो। र अहिले चाहिँ हामीलाई अहिले हेरेर बस्नुहुने सबैलाई पनि भन्न चाहन्छु, राष्ट्रको चौथो अङ्ग अहिले साथीहरू घाम पानी नभनिकन खटिरहनु भएको छ, होइन, तपाईँहरूको लागि नै शिक्षित उपार्जनको लागि भनेर खट्नु भएको छ। यो जमातलाई नै, यो क्षेत्रलाई नै तपाईँको त्रसित पार्ने, दिन दहाडे तपाईँको मान्छेलाई कुटपिट गर्ने अनि कार्यालयमा गएर तपाईँ तोडफोड गर्ने जस्ता यस्ता घटना जुन प्रकारका छन्, यो चाहिँ एउटा सामान्य कुनै कार्यालयमै गएर तपाईँको चाहिँ भएको घटनाको दाँजोमा आउँदैन है। भोलि पत्रकार साथीहरू अहिले जति पनि यहाँ जुट्नु भएको छ, यो त अब देश उर्लिने बेला हुन्छ। फेरि भोलिको दिनमा यसले ठुलो रूप लियो भने यहाँ कसैले तपाईँको ठेक्न टिक्न सक्दैन। यो क्षेत्र त्यस्तो क्षेत्र हो र यसै क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्ने र अहिले हामीसँग उपलब्ध हुनुहुने अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो जीवन भण्डारीजी। म थोरै त्यो दिनमा उहाँ पनि आएर चाहिँ त्यो घटनालाई प्रत्यक्ष रूपमा हेर्नुभएको र प्रहरी कार्यालयभित्र आंशिक थोरै अगाडि आउँछु, उहाँले चाहिँ केही सहमति पनि भएका थिए त्यो दिन तत्कालीन अवस्थामा।
छिक्नु भएन।
के के थियो त्यो घटनाको बारे थोरै भनिदिनु म अनुरोध।
धन्यवाद साथीहरू। खास गरेर अनलाइन टेलिभिजन पत्रकार सङ्घका उपाध्यक्ष मेरा सहकर्मी र चर्चित र एकदमै साहसी सक्रिय पत्रकार कुसलभ केसी र उहाँको सञ्चार गृहमाथि जुन खालको आक्रमण भयो, जुन खालको घटना भयो, यो नेपालमा मैले पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू लगायत वरिष्ठ पत्रकारहरूसँग सोधेँ, यस्तो खालको घटना अहिलेसम्म भएको थिएन। कुनै तानाशाही शासन व्यवस्था भएको बेला र अति नै अप्रिय घटना भएको बेलामा पनि कुनै ठाउँमा सञ्चार गृहमा समाचार लेखेकै भरमा सञ्चारकर्मीमाथि र सञ्चार गृहमाथि, सञ्चार गृहमै गएर यो खालको आक्रमण कहिले पनि भएको थिएन भन्नुभएको थियो। त्यसकारणले यो एकदमै दुर्लभ र एकदमै निष्कृष्ट र साँच्चै भन्ने हो भने अक्षम्य, माफी दिनै नमिल्ने खालको घटना हो। यसलाई चाहिँ सार्वजनिक अपराध अन्तर्गतको मुद्दा हालेर चाहिँ कारवाही गर्न सकिने अवस्था हुन्छ। तर हामीलाई एकजना विद्वानले भन्नुभएको छ, जो बलियो छ उसले माफी दिन सक्छ र जो विद्वान छ उसले यस्ता गल्तीहरूलाई चाहिँ भुलिदिन सक्छ। साँच्चै त्यो विद्वता, त्यो चाहिँ बलियोपन हाम्रो कुशलभजीले देखाउनु भएको छ। उहाँले चाहिँ बलियोपन देखाएको कारणले चाहिँ आफूलाई दोष निर्दोषी हुँदाहुँदै पनि र आफू एकदमै पीडित हुँदाहुँदै पनि उहाँले चाहिँ एक खालको आफूमाथि हानि गर्नेहरूलाई चाहिँ माफी दिनुभएको छ र यो घटनालाई अब रचनात्मक रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ आफै प्रस्ताव पनि राख्नुभएको छ कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्, एउटा कुरा। अर्को कुरा तपाईँहरूले राम्रो गरिरहनु भएको छ, राम्रो गर्दा गर्दै पनि कतिपय कमजोरीहरू छन्, ती कमजोरीहरू सुधार्ने र अझ राम्रो गराउने अभियानको रूपमा समेत यो घटनाबाट चाहिँ हामीले एउटा शिक्षा समेत लिएर चाहिँ हामी संयुक्त रूपमा काम गर्नुपर्छ भनेर हाम्रो कुशलभजीले प्रस्ताव गर्नुभएको छ। र हामी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि र रिह्याब सेन्टरका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्। यो उहाँको हाम्रो नवीनजीको अफिसमा भएको चाहिँ एउटा घटना मात्रै हो, त्यस्ता घटना अरू धेरै घरहरूमा, धेरै अफिसहरूमा, धेरै सुधार केन्द्रहरूमा भएको हुनसक्छ। ती कुराहरू, त्यस्ता घटनाहरू आगामी दिनमा नहोस् भन्नका लागि हामी संयुक्त रूपमा रिह्याब सेन्टरको तर्फबाट र स्थानीय प्रशासन र हामी सञ्चारकर्मीहरूको तर्फबाट एउटा टिम नै बनाएर देशभरि नै यसलाई कसरी सुधार गर्न सकिन्छ, यसमा के काम गर्न सकिन्छ भन्ने बारेमा समेत गर्ने गरी खालको एउटा वातावरण पनि यो घटनाले बनाएको छ। आफैमा यसले चाहिँ एउटा घटनालाई रचनात्मक रूपमा लैजाने कुरा बनेको छ। र अर्को कुरा, अन्तिम कुरा चाहिँ हाम्रा कुसलभ केसीजी माथि भएको आक्रमण समग्र एउटा व्यक्तिमाथि भएको आक्रमण होइन र हाम्रो यो न्यू मिडिया अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रमा धेरै साथीहरू काम गर्नुहुन्छ। यस्ता घटनाहरू हरेक दिन जसो भइरहन्छन्। यस्ता इस्युहरू पत्रकारले सबै सधैँभरि चित्त बुझाउँछ। प्रशंसाको समाचार कहिले पनि निकै कम मात्रै हुन्छ, धेरै जसो चित्त नबुझ्दो कुरामा प्रश्न उठाउने नै हामी पत्रकारिताको धर्म हो र त्यसरी उठाउने हाम्रा धेरै साथीहरू, नयाँ पुस्ताका साथीहरू लागिरहनु भएको छ। यस्ता घटना सधैँ हुन थाल्यो भने त हामीले यो क्षेत्रको क्यामेरा बिक्री गरेर र समग्रमा पत्रकारिता क्षेत्र नै छोडेर हिँड्नुपर्ने स्थिति हुन्छ। र यसबारेमा पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिले समेत प्रेस वक्तव्य जारी गरेर हाम्रो कार्यक्रममा समेत पत्रकार महासङ्घको प्रतिनिधि आएर यसप्रति कडा रूपमा चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। यस्ता घटना चाहिँ कुनै पनि एउटा कुसलभ केसीमाथि मात्रै नभएर समग्र सिंहको सञ्चार क्षेत्रमाथिको घटना हो र यस्ता कार्यक्रमहरू, यस्ता घटनाहरू आगामी दिनमा हुन नहुने कुराको सुनिश्चित गर्नुपर्छ भन्ने खालको उहाँहरूको पनि एकदमै अडान छ। त्यही कुराको लागि, सुनिश्चितताको लागि आज उहाँसँग चाहिँ हामीले एउटा चाहिँ माफीको लागि हामीले अवसर दिएका छौँ र हामी सम्पूर्ण यस क्षेत्रमा काम गर्ने असङ्गठित तरिकाले जति साथीहरू छौँ, नयाँ तरिकाले नयाँ काम गर्दैछौँ, के गर्दा कस्तो हुन्छ भन्ने कुरा हामी धेरैलाई साथ थाहा छैन। त्यसकारणले यस्ता घटनाहरू हुँदाखेरिमा हामी कसरी बस्नुपर्छ र यस्ता कुरामा कस्तो गर्नुपर्ने रहेछ भन्ने खालको एउटा शिक्षा पनि यो घटनाले दिएको छ हामी सञ्चारकर्मी साथीहरूलाई। र हामी एकजुट भएर यसको प्रतिवाद गर्नुपर्छ, यस्ता कुराहरूमा एकले अर्कालाई साथ दिनुपर्छ। कुशलभजीलाई परेको घटना भोलि अरूलाई पनि पर्न सक्छ भन्ने कुराको शिक्षा पनि हामी सबैले पाएका छौँ र हामी एकत्रित हुन पनि सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। र आगामी दिनमा रिहाब सेन्टरको तर्फबाट यस्ता घटनाहरू नहोस् र अरू क्षेत्रबाट पनि यो घटना सँगसँगै अरू क्षेत्रबाट पनि हामी हरेक ठाउँमा चाहिँ प्रश्न उठाउँछौँ, जसले जसमाथि प्रश्न उठाउँछौँ उहाँहरूले चाहिँ हामीमाथि यसरी हमला गर्ने प्रयत्न नगर्नुहोला भन्ने सन्देश पनि यो घटनाले दिएको छ भन्ने अपिल गर्न चाहन्छु। र उहाँहरूलाई शिक्षा अर्को होस्, कुनै पनि सञ्चारकर्मीले यस्ता समाचारहरू लेख्न सक्छन् र त्यसमा तपाईँको चित्त बुझ्दो छैन भने राज्यको तर्फबाट गठन गरिएको प्रेस काउन्सिल नेपाल छँदैछ, त्यहाँ गएर तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ। यो घटनाले समग्र यस क्षेत्रमा सबै क्षेत्रमा काम गर्ने सबै क्षेत्रका असन्तुष्ट मान्छेहरूलाई पनि यो सन्देश दिन चाहन्छु र यस्ता पत्रकारिता गर्ने कुरामा यस्ता घटनाले हामीलाई कुनै पनि कुरामा निरुत्साहित नगरोस्। हाम्रो कुशलभजी लगायत हामी सबै साथीहरू यस्ता प्रश्न उठाउने काम चाहिँ हामीले सबै कुरामा चाहिँ हामीले गरिरहौँ र यसबाट निरुत्साहित होइन, हामी थप एकजुट भएर, थप परिपक्व भएर, थप राम्रोसँग समाजलाई एउटा राम्रो बाटोतर्फ देखाउने हाम्रो दायित्व जिम्मेवारी सञ्चार क्षेत्रको हो। त्यस कुरामा अझ अझ कटिबद्ध भएर लाग्नको लागि साथीहरूलाई पनि अपिल गर्छु र रिहाब सेन्टरका साथीहरूलाई पनि आगामी दिनमा यस्ता घटनाहरू नहोस् र हामी सहकार्य गरेर देशभरि काम गर्ने वातावरण बनोस् भन्नेका लागि अपिल गर्दै मेरा कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद छ अनलाइन टेलिभिजन पत्रकार सङ्घका अध्यक्ष हाम्रो जीवन भण्डारी सरलाई। र फेरि पनि अब अन्तिममा हामी यही भन्न चाहन्छौँ कि सबैभन्दा बढी हेरिने, सबैभन्दा बढी क्लिक हुने, सबैभन्दा बढी प्रभावकारी मिडियाको रूपमा अहिले जुन प्रकारले न्यू मिडिया उभेको छ, यसलाई तपाईँको चाहिँ कमजोर ठानेर, यसलाई तपाईँको चाहिँ झिनो मसिनो तपाईँको मिडिया हो भन्ने तपाईँको ठानेर यदि कसैले चाहिँ यो प्रकारको घटनाहरू घटाउने दुस्साहस पनि यदि गरेको छैन, आजको यो घटनाले पनि, आजको यो घटनालाई तपाईँको चाहिँ नजिरको रूपमा लिएर पनि उनीहरू अब त्रसित हुनुपर्छ। उनीहरूले तपाईँको भोलिको दिनमा चाहिँ कमजोर आकलन हुँदैन। खास गरी म केही पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु कि अहिलेको सबैभन्दा शक्तिशाली मिडिया भनेकै तपाईँहरू हुनुहुन्छ, जसलाई आज दैनिक रूपमा लाखमा होइन करोडको सङ्ख्याले हेरिरहेको छ, करोडको सङ्ख्याले तपाईँलाई चाहिँ तपाईँहरूको पहुँच छ। यो मिडियालाई यदि कसैले यदि कमजोर आकल्छ र युट्युबर त हो, युट्युबै त हो नि ऊ भन्ने तपाईँको सोच राखेर जसरी उहाँको कार्यमा आज हामी चाहिँ एउटा कुरा भन्न सक्छौँ कि आज ठुला भन्नेको मिडियाको कार्यालयमा गएर यदि उहाँले चाहिँ यो कुरा, यो घटना यदि उहाँले चाहिँ घटाउने दुस्साहस गर्नुहुन्थ्यो भने हामी त ठुलो छाती उहाँको हुन्थेन होला। सायद उहाँ आज जेलको चिसो छडीमा उहाँ चाहिँ बस्नुपर्ने अवस्था रहन्थ्यो। तर हामी एउटा समझदारी भएर, समझदार एउटा मिडिया पनि भएर, न्यू मिडिया हामी साथीभाइले चाहिँ एउटा सङ्घर्ष गरिरहेको क्षेत्र पनि भएकाले गर्दाखेरि एउटा बुझेर चौडा छाती बनाएर उहाँ चाहिँ माफी दिने जस्तो जुन प्रकारले कुशलभजीले चाहिँ चेष्टा गर्नुभएको छ, यसप्रति म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र कसैलाई पनि अब यो न्यू मिडिया हो, यो युट्युबर हो भन्ने प्रकारले यदि हेरेको दृष्टिकोणले कसैले हेरेको छ भने खबरदार, आजको दिनमा सबैभन्दा शक्तिशाली मिडिया भनेकै युट्युबमा लागेका साथीहरू हो, अनलाइन टिभीमा राखेका जो साथीहरू हुनुहुन्छ उहाँहरू नै हो। सबैभन्दा शक्तिशाली मिडिया भनेको यही नै हो। र आज म अब अस्वस्थ हुँदाहुँदै पनि कुशलजी चाहिँ मलाई हस्पिटलमा नै लिन जानुभएको थियो र हामी आयौँ पनि। र म उहाँको बारेमा त्यो घटना भएको भोलिपल्टै मैले चाहिँ सार्वजनिक रूपमा चाहिँ मैले मेरो कुराहरू पनि राखेको थिएँ नै। र जुन घटना भयो, प्रशान्तजीसँग मेरो चाहिँ अलि भित्र पनि कुराकानी भएको छ, उहाँले गल्ती गरेको छ र हामीबाट गल्ती भयो भन्ने कुरा आएको छ। र अब कसरी उहाँले चाहिँ माफी माग्नुहुन्छ? यहाँ अब सामाजिक अभियन्ताहरू पनि हुन्छ। सुरुमा म चाहिँ प्रशान्तजीको कुरा हामी सुन्छौँ, त्यसपछि हामी यहाँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ धारणा हामी क्रमशः सुनेछौँ। प्रशान्तजी, तपाईँ के भन्नुहुन्छ? अब तपाईँले आफ्नो गल्ती रियलाइज गर्नुहोस्।
सबभन्दा प्रथम त नमस्कार सबैजनालाई, हजुरहरूलाई है। अब मलाई हामीबाट यो एउटा महासङ्घमा चाहिँ जुन दिन खबर आयो रबिनजीबाट यस्तो यस्तो घटना घट्यो, यो एकतर्फी भिडियोहरू देखाइयो भन्ने कुरा गर्नुभयो, त्यो हिसाबले यहाँनिर सबै रिहाबका सञ्चालकहरूलाई जम्मा गरेर बोलाइयो र उहाँलाई भेट्न जाने भन्ने कुरा थियो हाम्रो। खास उहाँलाई हाम्रो उहाँ ऋषभ सरलाई भेट्न जाने भन्ने कुरा थियो, तर उहाँ नआउने भयो, हामी नै उहाँको अफिसमा जानुपर्ने भयो भन्ने कुरा खबर आएपछि त्यहाँनिर हाम्रो कुनै सुनियोजित घटना थिएन कि यतिजना छ उतिजना छ, केही पनि न मलाई थाहा थियो। त्यहाँ पुगेपछि मात्र देखेँ कि यतिवटा रिहाबका भाइहरू बहिनीहरू आउनु भएको छ भनेर। हामीलाई त्यो पहिलादेखि जानकारी चाहिँ केही पनि थिएन कि यतिजना छ भन्ने कुरा। त्यहाँ जम्मा भएकोहरूले अनि त्यहाँ आउने कुरामा चाहिँ तपाईँ उहाँ नआउने भयो भन्ने कुरा खबर उहाँले गरेपछि अनि कहाँ हो उहाँको अफिस हामी देखेको छ, हामी त्यहीँ जहाँ गएर कुरा गर्ने भन्ने हिसाबले गएको। त्यो गएपछि उहाँसँग हो कति कुराहरू अपशब्द मबाट पनि गएको छ, मैले माफी मागेको छु अहिले पनि, अहिले फेरि पनि म माग्न चाहन्छु होइन। र अरू पनि उत्तेजित भिडहरूबाट पनि जुन भएको गल्तीहरू, तर कुनै पनि किसिमको हाम्रो सुनियोजित घटना चाहिँ थिएन कि उहाँलाई चोट पुऱ्याउँ, उहाँको मान मर्यादालाई चोट पुऱ्याउँ, उहाँको व्यापार त्यो पत्र पत्रिकालाई चोट पुऱ्याउँ भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको चाहिँ होइन। त्यो चाहिँ गल्ती चाहिँ हामीबाट भएको हो। हामीले जानुको अलिकति तरिका नजाने, प्रेस काउन्सिल या कुनै मार्फत हामीले जानुपर्ने रहेछ, त्यो कुरा हामीले नजानेर अन्जानमा सिधै उहाँको अफिसमा गएर हामीले चाहिँ कुराकानी गरियौँ या आवेशमा आइयो होइन सबैजना, त्यो भएको भएर त्यसको लागि चाहिँ म क्षमा प्रार्थी नै छु हजुर।
त्यति त जान्नु भएको छैन भने तपाईँले कस्तो रिहाब सेन्टर चलाइरहनु भएको छ अहिले?
होइन, त्यसमा त अब उहाँकोबाट जे कुरा आयो त्यही कुरालाई सोच्दै नसोचिकन उहाँले रबिनजीले अब एकदमै गाह्रो बनाइयो, हिजो यस्तो यस्तो भयो घटना घट्यो भन्दाखेरि उहाँलाई खास कुरा गर्न कि दुईतर्फी भिडियो राखिदिनुहोस्, एकतर्फी नराखिदिनुहोस् भन्ने हिसाबले मात्रै हामी गएको हो कुरा गर्न चाहिँ, त्योभन्दा बढी कुरा गर्न चाहिँ हामी गएको हो।
भन्ने त्यसै गरी हो त भन्ने।
हामी गएको चाहिँ त्यो हिसाबले नै हो सर, उहाँलाई कि दुईतर्फी राखिदिनुहोस् एकतर्फी नराखिदिनुहोस् सर भन्ने कुरा हिसाबले नै हामी।
तपाईँ महासङ्घको अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका हेर्दा तपाईँ सबैभन्दा नालायक अध्यक्ष हो। तपाईँले त्यो महासङ्घ छोड्नुपर्छ अब नैतिकताका आधारमा।
महासङ्घ भन्दा नि सङ्घ रहेछ उहाँ, हो सङ्घ।
सङ्घ हो, त्यो सङ्घको अध्यक्षमा बस्नको लागि तपाईँ उपयुक्त पात्र होइन, देखिएन तपाईँको व्यवहारबाट। के गर्नुहुन्छ? राजीनामा गर्नुहुन्छ?
अब त्यो त अब भोलिको दिनमा के गर्नुपर्छ सर, अब हेरौँला साथीभाइहरूको सरसल्लाहमा के गर्नुपर्छ।
प्रकाश चन्द्र सर, यसमा अलिकति मलाई के भन्नु छ भने जस्तो प्रकाश चन्द्र सर
तपाईँ सुन्नुहोस् न, तपाईँ सङ्घको अध्यक्ष हो कि तपाईँ डनहरू चाहिँ
नाइके
होइन, सङ्घको अध्यक्ष हजुर।
सङ्घको अध्यक्ष हो नि त। तपाईँको यो नि डनगिरी भयो नि त।
होइन, योभन्दा अगाडि कहिले पनि हामी यसरी गएको पनि छैन, कहिले जिन्दगीमा यस्तो भएको पनि छैन। यो घटना उहाँले अब रबिनजीले जुन हिसाबले हामीलाई बुझाउनु भयो कि एकदमै अप्रिय यो तरिकाले युट्युबरले यसरी यसरी युट्युबमा हालिदिइरहेको छ भिडियोहरू, त्यसमा कुरा गर्नु गइदिनु पऱ्यो, महासङ्घ आइदिनु पऱ्यो, गइदिनु पऱ्यो महासङ्घ भनेर उहाँले हामीलाई भनेको गरेको भएर सबै साथीभाइहरूबाट पनि फोन आएर ल गइदिनु पऱ्यो, जानु पऱ्यो, एकछिन कुरा गर्नु पऱ्यो भन्ने हिसाबले मात्रै हामी गएको हो सर।
एउटा सुन्नुहोस्, एउटा एकदमै इम्पोर्टेन्ट कुरा होइन, कुशलभजी आफ्नो कार्यमा बसिरहनु भएको छ होइन, त्यो फुटेजले पनि त्यहाँ देखाउन सक्छ।
हजुर,
कार्यमा उहाँले के मदिरा खाएर बस्नु भएको थियो, रक्सी खाएर बस्नु भएको थियो?
त्यो त मैले अघि पनि भनेँ नि तपाईँको।
होइन, तपाईँबाट बोलेको शब्द छ, भन्नुहोस्, क्लियर पार्नुहोस् यहाँ।
होइन, त्यही त होइन, रक्सीको त उहाँले मैले मात्रै पछिको अरूको साथीभाइहरूले पनि भने, अरू
जण्या भन्नुभएको छ तपाईँ,
साथी तपाईँको टिमबाट खाएर आएको रहेछ।
साथीभाइहरूले होइन, अरूबाट पनि कसैले कसैले त्यहाँ रक्सीको गन्ध चाहिँ आएको थियो
अरू अरू
होइन
हजुरको।
भन्नाले तपाईँको टिमबाट आएको छ।
होइन, तपाईँले क्लियर पार्नुहोस् न।
अब होइन, त्यहाँ बाहिरको मान्छेहरू पनि थिए तपाईँको।
सुन्न,
युट्युबलाई बन्द गर्नुहोस् भन्नुभएको छ, बन्द गर्न तपाईँको अधिकार छ सर।
अब
संविधानको कुन धारा उपधारामा छ युट्युबलाई बन्द गर्नु?
त्यो सर आवेशमा गलती कुरा के के बोलियो त्यो चाहिँ गलत
होइन
युट्युबरहरू मुर्दाबाद
भयो होइन, त्यो आवेशमा के बोलियो सबै
सन्तोष सर, प्रकाश चन्द्र सर,
होइन होइन, सुन्न,
भिडियो
साथीहरू एकछिन अरू साइलेन्ट।
उहाँको सुन्न, उहाँलाई तपाईँ धरपकड गर्ने, उहाँलाई घिच्याउने काम त भयो कि उहाँले चाहिँ मदिरा खाएर तपाईँ चाहिँ अफिसमा बस्नुहुन्थ्यो त। तपाईँ सुन्नु न, मदिरा खाने सुन्नु न,
छैन, हामीले त्यो हिसाबले उहाँले खाएकै भनेर भनेको छैनौँ। हामीले चाहिँ उहाँलाई खाएको कसैले न कसैले खाएको छ, गन्ध आएको छ त्यहाँनिर भन्ने कुरा हो।
तपाईँ आफै जाँड खानेको हुल तपाईँ आफै लिएर चाहिँ जाने अनि उहाँलाई आरोप लाउने
होइन, आरोपै सर लगाएको छैन त्यसमा हेर्नुहोस् तपाईँको खाएको चाहिँ छ भने
के छ भने त्यहाँ हेर्नु न भिडियो, जाँड खाएको छ यो मलाई जडिया पत्रकार हो भन्नुभएको छ।
तपाईँ होइन उहाँले अहिले चौकीभित्रको छलफलमा के भन्नुभयो भने जाँडको गन्ध वास्सै आयो भन्ने बित्तिकै उहाँ अल्कोहल टेस्ट गर्नुभएको छ, गर्नुभयो उहाँले चौकीभित्र
त्यो त अब गल्ती भयो भन्नु हो।
मैले प्रहरीलाई भने पहिला मलाई प्रुफ गर्नुहोस्, मबाट गल्ती छ भने भनेर पनि भने।
आएर उहाँले भन्नुभयो पुण्य गौतमजी मैले अल्कोहल टेस्ट गरेको मेरो अल्कोहल छैन भन्ने प्रमाणित भइसकेपछि यहाँ जवाफ दिनु होला। अल्कोहल तपाईँहरूको समूहमध्ये कसले खाएको छ तपाईँहरूले माफ माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँहरूलाई सामान्य ढङ्गले यो घटना सुनियोजित होइन, सामान्य हो भन्नुभएको छ सर, तर यो सुनियोजित हो, प्लान योजनाबद्ध हो र मामुवाला शब्द गाली गलौज यति छ कि उहाँले
चाबी भित्रै छ त्यहाँ भित्र।
प्रशान्तजी
गम्भीर गल्ती बापत आत्मालोचना गर्नुपर्छ, माफी
ल ल बस्नुहोस्
थोरै अगाडि
माग्नुपर्छ।
बस्नु।
हजुर
थोरै अगाडि आउनु न। ओके,
मिडियालाई रेस्पोन्स गर्नुहोस्, युट्युबे नभन्नुहोस्।
हिजोको दिनमा तपाईँले युट्युबर भनेर हेपेर,
युट्युबर होइन, युट्युबे भन्नुभएको छ, मिडिया बन्द
युट्युबै भनेर हेपेर
छैन
गर्ने भन्नुभएको छ।
त्यो व्यवहार दिनु
छैन, मैले त्यस्तो
त्यहाँ तपाईँहरूको भिडियोमा गएर हेर्नुहोस्, छ छ छ।
म अरूबाट होला, मबाट छैन त्यो। ल
प्रशान्तजी, तपाईँलाई यहाँ यति धेरै मिडियाको अगाडि उभिएर माफी माग्दाखेरि लज्जाबोध भएको छ कि मैले जे गरेँ ठिक गरेँ भन्ने भइरहेछ?
होइन, लज्जाबोध भएको छ सर तपाईँको, गल्ती गरेँ मैले अघि नै भनिसकेँ, गल्ती भयो, आवेश हामीले नबुझिकन नजानिकन हामीले त्यसरी गर्नु नहुने काम हामीले गऱ्यौँ।
लज्जित हुने काम गर्ने हो अध्यक्षले? अध्यक्षलाई त्यो छुट छ?
छ होइन होइन, छुट छ भने होइन कि हाम्रो गल्ती भएको छ भन्नु खोजेँ मैले, गल्ती भएको छ तपाईँको, गल्ती भएर नै त्यहाँनिर त्यसरी एकैचोटि नबुझिकन सबै कुराहरू नजानिकन हामीले गल्ती भयो, हामीले
होइन, उहाँहरूको भनाइ नै दोहोरो भयो के, जिम्मेवार भोइस भयो यताबाट आयो,
जस्तो एकैछिन म
जानु नै हाम्रो गल्ती छ।
इमान्दार भोइस पर्याप्त छ।
जस्तो प्रशान्तजीसँगको कुनै हाम्रो कुनै केही पनि छैन होइन।
छैन छैन छैन,
म आज पनि उहाँले राम्रो गर्नुभयो भने या उहाँको टिमले चाहिँ राम्रो गर्नुभयो भने म उहाँहरूलाई प्रोत्साहन गर्छौँ, हामी सबैले प्रोत्साहन गर्छौँ। तर अझै पनि तपाईँहरूले यस्तै खालको
यसलाई नखेदिनु रे कि उताबाट
होइन, यो गल्ती
अडगता
हिँड्नु भन्नुभएको छ,
एकचोटि भयो, फेरि चाहिँ हुनेवाला
डनगिरी शैलीमा
उता जानु
छैन,
गर्नुभयो भने
तपाईँको
त्यो फेरि हुने।
मैले भनेको छु।
मनमा केही छ?
हजुर
तपाईँको मनमा केही छ?
छैन छैन, केही छैन, गल्ती हामीबाट भएको।
कुनै इगो छ?
मैले अस्ति उहाँलाई 2 दिन अगाडि पनि माफी मागेर हामीबाट गल्ती भएको सर भनेर माफी मागेर गएको उहाँलाई।
सुन्नु, तपाईँले ठिक छ, तपाईँले आज चारवटा पुऱ्याउनु भयो हामीलाई।
अनि यहाँहरूको अध्यक्षले भेट्नको लागि 50 जना भन्नुभएको छ कि होइन, 50-60 जना
सर मलाई कोभिडको टेस्ट अहिले पनि गएको छ, कोभिडको टेस्ट रिपोर्ट आएको छैन मेरो कोभिडको।
अब एउटा कुरा यही कोभिडको कुरा गर्ने हो भने प्रशान्तजी, तपाईँहरूले 60 जनाको हुल ल्याउनु भयो, त्यो कोभिड त
होइन मेरो चाहिँ हिजो
त्यो त
मलाई
भर्खर ड्राइभरलाई टिका
उहाँको अफिसमा
पनि लागेको होला,
गरेर मेरो
सराय हुन सक्छ
तपाईँलाई
आफ्नो लागि
नि त, त्यसको जिम्मेवार को हुन्छ?
कानुनी रूपमा त्यही त ठिक छ।
हिजो टिका
होइन, अब अलिकति अन्तर्क्रिया गरौँ। यहाँ आउनुहोस् न, यहाँ तपाईँ जस्तो उहाँको कुरा छ होइन,
आजको दिन तपाईँहरूले पत्रकारलाई यो घटना घटाइसक्यो, यो सबै कुरा भयो, तपाईँहरूको हेर्ने दृष्टिकोण के क्लियर गर्नुहोस्।
होइन, हाम्रो दृष्टिकोण चाहिँ राम्रै छ हजुर।
मुखले बोल्नु भएको हो कि मनबाट बोल्नु भएको?
मनबाटै बोल्यो। हाम्रो त्यस्तो छैन,
सिधा भन्नुहोस् है।
तपाईँको एक्सप्रेसन त्यस्तो देखिँदैन।
पत्रकारसँग हाम्रो कुनै पनि
रियाबलाई पत्रकारले सम्मान गरेको छ, तर तपाईँहरूले अपमान एट्याक गर्नुभयो।
पत्रकारहरूबाट हामीले सहयोग पनि पाएको छौँ, अगाडि दिन पनि पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ। तर त्यो दिन जुन गल्ती भयो त्यो हामीले चाहिँ नबुझिकन अबुझमा नजानिकन एउटा चाहिँ हामीले गल्ती गरियो सबै साथीभाइहरूबाट। त्यसमा चाहिँ मैले सबै साथीहरू माफी माग्छु।
भन्नुभएको हो
म माफी माग्छु।
माफी माग्नु, अब टुङ्ग्यो यसलाई। हात मिलाएर होइन, हात मिलाएर माफी हुँदैन सर।
पुण्यजी, तपाईँ एकछिन
हात मिलाएर हुँदैन। रविनजीले पनि केही शब्द राख्नुपर्छ, दुई शब्द।
हाम्रो गल्ती भयो, हामीले माने त्यो गल्ती मान्छौँ।
हामी रियाबलाई सम्मान गर्छौँ, तर तपाईँहरूले माफी
घटना उहाँबाट सुरु भएको थियो।
एउटा क्वेसन,
तपाईँलाई मैले अहिले झापड सबैको अगाडि हानेर माफ मागेँ भने दिनुहुन्छ? ल भन्नुहोस्,
जवाफ दिनुहोस् त त्यसको।
लाइभ भर्सेस
ल तपाईँले
प्रशान्तजी भन्नुहोस् त, त्यो मास्क खोल्नुहोस्, तपाईँलाई छुँदैन त, खोल्नुहोस् त एकचोटि।
त्यही भएर मात्रै कोभिड टेस्ट गरेर आएको छ।
तपाईँ खोल्नुहोस् त, हामी कसैलाई छुँदैनौँ तपाईँलाई। पुण्यजी तपाईँ नबोल्नुहोस् न एकछिन।
एकछिन कुसलभ सर, जस्तो तपाईँलाई क्वेसन, जस्तो तपाईँहरू भित्र दुई चारजना पत्रकार साथीहरूसँग बस्नु होइन, हाम्रो गुनासो के हो भने तपाईँलाई हात जोडेर खुट्टा ढोगेर अर्थात् नमस्कार गरेर जसरी माफी मागे पनि यति मात्रै माफी हो कि कागजात पनि भित्र भएको छ? पत्रकारमाथि आइन्दा केही भयो भने तपाईँमाथि त भयो होइन, अरू पनि पत्रकार छन् होइन यहाँ साथीहरू, अरू माथि भयो भने त्यसको जिम्मेवारी स्वत उहाँहरू हुनुहुन्छ भनेर कागज गराउनु भएको छैन?
अब गराउँछौँ जस्तो होइन, अझै कागज गरेको छैन, हामी कागज गर्छौँ। भोलि तलमाथि भयो भने उहाँहरूले नै जिम्मा लिनुपर्छ, किनभने यो त ठुलो दुश्मनी भयो होइन। हामीले त भोलि सहजै रूपमा, तर कागज अझै गरेका छैनौँ, अब कागज गर्छौँ, कागज गरेका छैनौँ।
कानुनी बाटाहरू
एक मिनट, डिएस साहबले भन्नुहुन्छ, पूर्व
के छ भन्दाखेरि कानुनी बाटा र पाटाहरू छन्। अब हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ जुन घटना घट्यो त्यो घटनामा चाहिँ दुई चारवटा वारदात चाहिँ प्रभावित हुन्छ। एउटा चाहिँ के भन्दा अभद्र व्यवहारका कुराहरू भए, जसलाई सार्वजनिक अपराधको रूपमा जान्छ भने, दोस्रो के भन्दा ज्यानमानी युद्धको चाहिँ उमा पनि प्रभावित बन्न जान्छ। अर्को चाहिँ के भन्दा प्रेसको चाहिँ सञ्चार जगतमाथिको चाहिँ आक्रमणको उमा जान्छ। त्यो तिन चारवटा वारदातमा यो चाहिँ मुद्दा प्रभावित भएको अवस्था छ। रह्यो के भन्दाखेरि यो अवस्थालाई एउटा चाहिँ रिहाब सेन्टर खोलेर चाहिँ के भन्दा दुखी पीडित र जुन कुलतमा परेका व्यक्तित्वलाई बनाउने अथवा सुधार गृहमा पुनर्जीवन दिने एउटा व्यवस्थापन गर्ने एउटा व्यवस्थापकका जिम्मेवार व्यक्तित्वले त्यो ठाउँमा के भन्दा एउटा मान्छे मरेको अवस्था छ।
सर, हजुरले धेरै धेरै बोल्नु पर्दैन, एउटा प्रश्न सोध्छु, त्यसको जवाफ दिनु, सबै चिज आउँछ। फर इक्जाम्पल, तपाईँ यति बेला गौशाला प्रहरीको डिएसपी भएको भए उहाँहरूलाई यसरी छुट्नुहुन्थ्यो?
हेर्नुहोस्, कानुनले छोड्न मिल्दैन। हेर्नुहोस्, कानुन प्रभावित छ। उहाँ तिन चारवटा वारदातमा उहाँ संलग्न भएको यो त तपाईँ के भने जति पनि कुराहरू आए, हकिकत के हो, घटनाको प्राकृतिक प्रारूप के हो, त्यो बेलामा चाहिँ कौशल चाहिँ केसी चाहिँ मृत्यु नै भएको भएको जिम्मेवारी हुन्थ्यो। त्यो हुनाले के त भन्दा यो जटिल प्रश्न हो, ज्यानमानी युद्धको हुने प्रभावित प्रश्न हो। हेर्नुहोस्, अभद्र व्यवहारको प्रभाव हुने प्रश्नहरू हो। अब सञ्चार जगतप्रति पनि एउटा औँला ठडाएको प्रश्न हो। त्यसले गर्दा मैले प्रशान्त शर्मालाई यहाँ ऊ भन्न खोजेको होइन। उहाँहरूले त्यो पत्रकार जगतले जुन एउटा माफी दियो, यो नेपालको इतिहासमा पहिलो उदाहरण हेर्नुहोस्। यो पत्रकारलाई देशको चौथो अङ्ग भनिन्छ। अब जस्तै मैले के भन्दा एउटा प्रहरी अधिकृत भएको हुनाले भएको भए अथवा अब जस्तै हाम्रो कौशल केसीले निवेदनको आधारमा कारवाही गर्नुपर्छ। उहाँ त के त भन्दा जसलाई थुन्नु पर्ने हो त्यो मान्छे थुन्ने छैन, जसलाई नथुन्नु पर्ने पीडित मान्छे उल्टो थुन्नेको अवस्था छ। त्यसले गर्दा देशको षड्यन्त्रहरूले प्रहरी प्रशासनले पनि दुधको दुध पानीको पानी हकिकतको आधारमा
के साँठगाँठ भयो भने प्रहरीले त्यसरी साँठगाँठ भयो भने प्रहरीले पीडितलाई नै थुन्दो रहेछ होइन?
साँठगाँठको अवस्था भन्दा पनि हकिकतको अनुसन्धान हुनु पर्यो नि। एउटा चाहिँ के भन्दा तपाईँको चाहिँ क्राइम टेलिभिजनमा एउटा गुन्डागर्दी शैलीमा मान्छेहरूले गएर एट्याक गरेको छ, आक्रमण गरेको छ, एउटा व्यक्तिमाथि आक्रमण भएको अवस्था छ, रिहाब सेन्टरमा मान्छे मरेको अवस्था छ, किन मरियो किन भयो गाउँलेहरूले पनि त्यसलाई कारण खोजिरहेका अवस्था छन्। अनुसन्धान गर्ने पाटो र बाटो त राज्यले दिएको नार्साङ्गिक अधिकार हो। सञ्चार जगत भनेको चौथो अङ्ग हो, अनुसन्धान गर्न पाउँछ, उनको स्टिम अपरेसन गर्न पाउँछ, राज्यका चाहिँ अङ्गहरूलाई साथमा लिएर काम गर्न पाउँछ, यो अधिकार पनि हो। प्रत्येक व्यक्ति सर्वशक्तिमान जनता हो। त्यसले गर्दाखेरि के त भन्दाखेरि यहाँ के भइदियो भन्दा उहाँले जुन एउटा अभद्र व्यवहार गरियो या भनौँ के भन्दा उहाँमाथि चाहिँ साङ्घातिक हमला गरियो, त्यो हमलाको विषयमा कौशल चाहिँ हाम्रो केसीज्यूलाई जुन के भन्दा न्याय दिनुपर्नेमा जो 2 घन्टा हिरासत पुष्पल केसीलाई जुन कुसलभ केसीज्यूलाई जुन 2 घन्टा जुन हिरासतमा राखियो त्यो क्षतिपूर्ति पनि त बेहोर्नुपर्ने अवस्था आउँछ नि। कारण घटनाक्रम, घटनाले जन्माउने प्रकृति, हुन आउने परिणाम र यसको दण्ड हुने जरिमानाको कुराहरू पनि त यसमा प्रभावित हुन्छ। त्यसैले के त भन्दा कौशल केसीज्यूले जुन एउटा हामी सम्पूर्ण मिडियालाई बोलाएर एउटा महानता उदारता देखाउनु भयो, क्षमा दियो। अब यस्तो जघन्य अपराधको घटनामा परिलक्षित पनि हुन सक्छ, हेर्नु कानुनले त भन्छ पनि। त्यसैले के भन्दा प्रशान्तज्यूले, वीरबहादुर तामाङज्यूले अब यो कुराहरूले के भन्दा एक आपसमा दुश्मनी होइन, अब यसले चाहिँ माफी माग्दैमा ठुलो हुँदै सानो भइँदैन। हेर्नु, जोसँग ज्ञान विवेक छ, मानवता छ, उसले गल्ती रियलाइज गर्छ। त्यही गल्ती रियलाइज गर्ने भएको हुनाले मानव बनिएको त्यो हुनाले के भन्दा यसलाई आजका दिनबाट एक अर्कामा चाहिँ भएका कमजोरीहरूलाई, एक अर्कामा भन्नाले जुन रिहाब सेन्टर भएका कमजोरी छन् त्यसलाई सुधार गर्दै र मेलमिलाप हुनु पनि पर्छ। र अन्तिममा के त भन्दाखेरि अब चाहिँ लास्ट चाहिँ के भन्दा दुई चारजना मान्छेको एउटा सहकर्मीहरू बसेर एउटा मतलब पत्रकार महासङ्घबाट आउनुभएको प्रतिनिधिको रोबरमा एउटा कागज हुनुपर्छ। अब हामीले चाहिँ के भन्दा मैले माफी मागेँ, गल्ती गरेँ, यस्तो गल्ती उपरान्त हुने छैन, भए गल्तीका कमजोरी, एक आपसमा दुश्मनी वैरभावका कुरा पनि नआउन् भने त्यो कागजमा उपरान्त घटनाहरू नघटुन् भनेर सौहार्दपूर्ण कागज गरेर त्यसलाई इन्डिङ गर्नुपर्दछ। र चाहिँ के भन्दा प्रशान्तजीले ठुलो मौका पाउनुभएको छ, योलाई अवसरको रूपमा आफू सुध्रने।
धन्यवाद सर।
गुन्डागिर्दीको जमाना गइसक्यो, त्यो हुनाले आफू सुध्रने र एउटा समन्वय भूमिका निभाएर युवाले देश बनाउने मुद्दामा, समाजलाई स्वच्छ बनाउने मुद्दामा अगाडि बढाउने प्रतिबद्धता प्रण उहाँले गर्नुपर्छ।
गयो।
र जुन एउटा कौशल केसीज्यूले जुन माफी दिनुभयो उहाँले धन्यवाद दिँदै अब चाहिँ एउटा मेलमिलाप क्षतिपूर्तिको कुरा आए, क्षतिपूर्तिको कुरा के त भन्दा उहाँलाई जो के भन्दा इज्जत होइन, इज्जत फर्किएन त्यो हुनाले होइन होइन विषय एउटै
क्षतिपूर्ति हुन सक्छ कि सक्दैन? के हो क्षतिपूर्तिको? उहाँको इज्जत त फर्किएन, माफी यति मागेर त पुगेन नि त। यो त समग्र मिडिया पत्रकारप्रति उहाँले माफी नै माग्नु भएको छैन। अरू मिडियाप्रति उहाँप्रति
मागिसक्यो,
ल
माफी मागिसक्नु हो।
सबैलाई माग्यो।
ल, अब कृष्ण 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 सर,
सम्पूर्ण पत्र यो एउटा के भन्दा हेर्नु, राज्यको अङ्गलाई जो सञ्चार जगतलाई चाहिँ के भन्दा यो प्रकारको कसैले यदि हमला गर्छ भने यसको परिणाम घातक हुन्छ र देशमा आन्दोलन हुन्छ, रक्तपात हुन्छ।
हो
होस्, जो जो हेर्नु भएको छ पत्रकार जगतलाई सम्मान, इज्जत,
यो
अब यसलाई टुङ्ग्याउनु
प्रतिष्ठा दिनुपर्छ भन्ने हाम्रो मान्यता आएको छ।
केपी सर, हजुरको यो ऐक्यबद्धताको लागि हामी आभार व्यक्त गर्छौँ। हाम्रा प्रश्न छन् प्रशान्तजीलाई। प्रशान्तजी, तपाईँहरूले कुसलभ केसीलाई प्रहरीकोमा बुझाउँदै गर्दा हामीले प्रहरीलाई उजुरी दिएर आएका छौँ भनेर भन्नुभएको थियो। कसले कुन बेहोराको उजुरी दिनुभएको थियो कुशलभजीलाई पुलिसकोमा बुझाउँदा? त्यो आज खुलाइदिनुहोस्।
हाम्रो उहाँ रबिनजीबाट पाँच खालमा उजुरी दिनुभयो उहाँले, के भन्छ उसको उहाँको रिहाब भएको ठाउँबाट पाँच खालमा दिएको हो होइन रबिन?
त्यो उजुरी
त्यो लिएर तपाईँहरू आउने कि को?
रबिनजीले
कुन आधारमा उजुरी लियो?
ल ल ल, रबिनजी बताउनुहोस्, बताउनुहोस् त।
इन्भेस्टिगेसनमा हेर्नुहोस्
यसरी चाहिँ लिनै मिल्दैन।
सही कुरा गरेर अनि माफी
काभ्रे प्रहरी र गौशाला प्रहरी बिचको मिलेमतोमा तपाईँहरू सेटिङ मिलाएर आएको हो कि होइन?
सिधा भन्नुहोस् त।
तर यसको जवाब रबिनजीले दिनुभएको छैन।
घटना उहाँबाट अलिकति उहाँसँग पनि प्रश्न गर्नुहोस्।
एउटा समाचार।
ल साथीहरू एकछिन।
सर्वप्रथम त देशैभरि रहेका सञ्चार जगत, प्रेसकर्मी, तपाईँहरूसम्म सबैजना पत्रकार जगतमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सम्मान रहेको कुरा जानकारी हाम्रो सदैव तपाईँहरूप्रति चाहिँ एउटा हामीले तपाईँलाई
हामी गर्दैनौँ, तपाईँहरूसँग काम गर्छौँ, हाम्रो क्षेत्रमा धेरै कमजोरी छ,
ल, पाउनु।
एकदम इज्जत रहेको कुराहरू जानकारी गराउन चाहन्छौँ र यो पेसाप्रति हाम्रो सदैव सम्मान रहनेछ भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु होइन। अनि त्यो दिनमा चाहिँ एउटा चाहिँ सानो हाम्रो रिहाब सेन्टरमा एउटा चाहिँ सानो घटना हुनु गएको थियो। त्यो घटनाप्रति चाहिँ उहाँको युट्युब च्यानलबाट चाहिँ एकतर्फी भिडियो देखायो भन्ने कुराको हामीलाई अलिकति मनमा त्यस्तो खालको चाहिँ लागेको थियो।
प्रश्न गर्न पाइएन, प्रश्न गर्न पाइएन भने
तपाईँ यहाँ आएर गुन्डागर्दी देखाउनु खोजेको सर, यहाँ आउनुहोस्।
तपाईँले फेरि यहाँ देखाउनु लाग्नु क्या हो? तपाईँले देखाउनु, अगाडि आउनुहोस् त तपाईँ।
यहाँ शैली चल्दैन।
अगाडि आउनुहोस् तपाईँ। अगाडि आउनुहोस् तपाईँ।
यहाँ गुन्डा शैली देखिँदैछ।
फेरि देखाउनु लागेको गुन्डा शैली।
गुन्डा शैलीबाट चाहिँ हामीलाई आक्रमण गर्नु खोज्नु भएको छ उहाँहरूले उताबाट।
प्रेस थर्काएर थर्किँदैन। चौथो अङ्गलाई यहाँ पनि थर्काउने काम हुन खोजेको छ। त्यो
कसैको रौँ हल्लिनेवाला छैन उहाँहरूले थर्काएर।
होइन, यो फेरि गुन्डागर्दी हो।
ल मिल्ने काम
होइन, को त्यो साथी यहाँले?
यहाँ आउनुहोस्, अगाडि आउनुहोस् तपाईँ।
होइन, उहाँ उहाँ के डन हो?
अगाडि आउनुहोस् त, अगाडि आउनुहोस्। ल देखाउनुहोस्।
ल सहमतितिर लाग्नु।
अब सुन, अब यसलाई अब
यो राष्ट्रमा संविधान छैन।
होइन, सन्तोषजी एकछिन, सन्तोषजी एकछिन चुप रहनु तपाईँ। सन्तोषजी एकछिन, हाम्रो सबै सम्पूर्ण प्रेस मिडियाहरूको चाहिँ यहाँ धज्जी उडेको छ।
उहाँ हिरो बन्नुभयो भने
एकछिन।
तपाईँहरूको के सवाल छन् भने नि
हो, सवाल गर्दैछौँ नि त, हामीले सवाल गर्दैछौँ
होइन, उहाँहरूले चाहिँ त्यो बत्तीको मिटर किन बन्द गरेर चाहिँ माथि छिर्नुभयो उहाँ सञ्चालकज्यूसँग?
सुन होइन, तपाईँहरूको प्रश्न छ भने चाहिँ तपाईँ सबै तरिकाबाट सलक्क उहाँहरूसँग राखिदिनुहोस् होइन।
होइन, त्यो गर्दैछौँ नि त।
अनि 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 तपाईँ अनि त्यहाँ टुङ्ग्यौँ है त, है त, ल
टुङ्ग्यौँ सर।
तपाईँको आफ्नो कुरा राख्नु।
अनि त्यही सो स्वरूप चाहिँ अब हामी उहाँहरूकोमा चाहिँ हाम्रो भिडियोलाई चाहिँ हामीमाथि हामीले चाहिँ यत्रो समाजमा चाहिँ देशैभरि छरिरहेका सुधार केन्द्रहरूले चाहिँ एउटा चाहिँ लागु औषध कुलतमा लागेको चाहिँ त्यो बुबा आमाहरूको आँसु पुछ्ने काम गरिरहेको छ। हामीले 14-15 वर्षदेखि निरन्तर रूपमा चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा रहेर चाहिँ एउटा चाहिँ हरेक दिन एउटा चाहिँ आमा बुवाले चाहिँ आफ्नो चाहिँ छोरा बिग्रेर चाहिँ बाटोमा लडिरहेको अवस्थामा आँसु चुहाउन बाध्य भएका आमा बुवाको चाहिँ होइन आँसु पुछ्ने काम गरिरहेको 14-15 वर्षको यात्रामा चाहिँ हामीमाथि चाहिँ एउटा चाहिँ आघात भएको हामीले महसुस गरेर चाहिँ उहाँसम्म हामी चाहिँ हाम्रो गुनासो लिएर समस्या लिएर गएका थियौँ होइन। अनि त्यो समस्या लिएर जाँदाखेरि चाहिँ हाम्रो आक्रोशित हाम्रो चाहिँ सबैजना यो अहिले चाहिँ देशभरि रहेका सुधार गृहलाई चाहिँ यो सन्देशले चाहिँ एउटा नकारात्मक प्रभाव पर्ने हुनाले उहाँलाई हामीले रिक्वेस्ट गर्न गएका थियौँ होइन। त्यो रिक्वेस्ट गर्ने क्रममा चाहिँ हामीबाट चाहिँ केही त्रुटि कमजोरीहरू भए, हामीबाट केही अपशब्दहरू बोलिए होइन। त्यसको लागि चाहिँ म हृदयदेखि नै होइन यो समस्त देशभरि रहेका सुधार केन्द्रहरू हाम्रा चाहिँ कम्युनिटीको दाजुभाइको तर्फबाट चाहिँ एकदम हृदयदेखि नै एकचोटि फेरि पनि तपाईँहरू समस्त सञ्चारकर्मीलाई चाहिँ होइन हामी माफी माग्न चाहन्छौँ होइन।
समस्त सञ्चार केन्द्र।
सर, यो तपाईँहरूको माफीको भाषा भएन के अलिकति।
र होइन
यहाँ उहाँले पनि कुशलजीले पनि मलाई केही भन्नुभएको छ। जस्तो पत्रकार मित्रहरू उहाँतिर फर्किएर कुशलजी, हामी त्यो दिन जसरी आयौँ त्यो गम्भीर गल्ती थियो, हामीले यो यो गरेका थियौँ र यसप्रति तपाईँले मदिरा सेवन गर्नुभएको थिएन, तपाईँप्रति हामी आत्मालोचित छौँ र हामीलाई माफ दिनुहोस् र आइन्दा यस्तो गल्ती हुने छैन भनेर तपाईँहरू दुईजनाले भनिदिनु भयो र त्यसमा लेखापढी गर्नुभयो भने त्यहाँ नि कुरा सिद्धियो।
उहाँलाई माफी माग्ने तरिकामा उहाँको खुट्टा ढोक भनेर भन्नुहुन्छ भने ढोक्न तयार छौँ होइन। तर हामीले गरेको एउटा समाजमा चाहिँ होइन ती व्यक्तिहरूको आँसु पुछ्ने काम गरेको चाहिँ पेसाको पनि एउटा सम्मान गरेर यहाँहरूले चाहिँ हामीलाई सम्मान गरिदिनुहोस्, सम्मान गरिदिनुहोस् होइन।
गर्ने बेलामा मन परे भन्ने बेलामा सरी, त्यसरी हुँदैन।
हामीलाई नभए पनि हाम्रो पेसालाई एउटा सम्मान गरिदिनुहोस् भन्ने मात्रै हाम्रो
रविनजी, त्यहाँ
सम्मानै गर्नु भएको छ नि उहाँले,
एउटा चाहिँ भावना थियो।
चाहिँ त्यहाँ एउटा त्यो घटना नभएको भए कुशलजी जानुहुन्थ्यो र?
सोपूर्वक उहाँले पनि हामीलाई एकदम चाहिँ हम्बल भएर उहाँले चाहिँ एकदम हाम्रो गल्तीहरूलाई चाहिँ होइन स्वीकार गर्दै
जानुहुन्थेन नि। त्यहाँ घटना भइसकेपछि नै कुशलजी जानुभयो।
अनि त्यहाँ तपाईँहरू छिर्दाखेरि चाहिँ किन त्यो बत्तीको मिटर बन्द गरेर चाहिँ माथि
होइन हामी चाहिँ एउटा चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर चाहिँ
भाँडाकुटी खेले
जानुभयो, त्यो नि भनिदिनु
उहाँले
जस्तो होइन।
न।
एकदमै होइन एउटा चाहिँ अभिभावकत्व देखाउनु भएको छ होइन। त्यसप्रति हामी उहाँप्रति एकदम हामीलाई चाहिँ हृदयदेखि नै म चाहिँ पर्सनल्ली हाम्रो सबै समुदायको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु
सर, गुनासो गर्न जाने तरिका त्यही हो, त्यसै गरी जाने हो। मापसे गरेका गुन्डाहरू लिएर अर्काको अफिसमा तोडफोड गर्न जाने शैली त्यही हो।
होइन। मैले हजुरलाई भने होइन हामीबाट केही त्रुटि कमी कमजोरीहरू भयो, गल्ती भयो, यसलाई चाहिँ माफी माग्न यसमा माफी माग्न लायक छैन होला होइन।
केही त्रुटि हो त्यो? केही त्रुटि हो र? गम्भीर त्रुटि होइन यो।
अनि यसलाई कुनै पनि प्रकारको म चाहिँ एकदम सजाय भोग्नु पनि तयार छु होइन।
हो, गम्भीर त्रुटि भन्नुहोस्,
तपाईँहरूले जस्तो सुकै सजाय दिनुहुन्छ भने पनि त्यसलाई चाहिँ भोग्न तयार
त्रुटि होइन, महाभुल हो त्यो।
सञ्चार गृहको सिसी क्यामेरा घुमाइदे, फुटाइदे, डिभिआर उठाइदे भन्ने, अनि मिटर डाउन गरेर जाने, बत्ती समेत काटेर जाने, तपाईँहरू त आपराधिक शैलीमा जानुभएको छ, छापामार शैलीमा जानुभएको छ सञ्चार गृहमा।
त्रुटि त सामान्य अक्षम्य अपराध भन्नु पर्यो, सामान्य कमजोरी होइन। भोलि यो गल्ती दोहोरिन सक्छ, सामान्य कमजोरी भयो भने।
शर्माजी, तपाईँले यो एन्सर दिनुहोस् त, किन सिसी क्यामेरा घुमाइदिनुहोस् भनेर तपाईँले भन्नुभएको छ?
अब अलिकति
प्रशान्तजी सुन्नु त, तपाईँ अब उहाँतिर फर्किनुहोस् है।
हजुर
उहाँसँग तपाईँ चाहिँ हात जोडेर
ठिक छ।
अक्षम्य गल्ती भयो भनिदिनु।
सर, हामीबाट एकदमै सबै पत्रकारितालाई पनि हामी भन्छौँ होइन, हजुरलाई पनि भन्छौँ होइन, हाम्रो पुरै के अरे समुदायबाट नि म भन्न चाहन्छु कि हाम्रोबाट त्यो दिन गल्ती भयो, हामीले नबुझेर नजानेर कसरी हुन्छ, हामीले गरेको क्रियाकलाप ठिक भएन त्यो दिनमा। हामीले जानुपर्ने एउटा नरम भएर मिडिया मार्फत यो पब्लिक प्रेस कन्फरेन्स मार्फत जानुपर्ने रहेछ हामी, या तपाईँले कहाँ पुग्नुपर्ने रहेछ। तर त्यो दिन तपाईँ आउने कुरा थियो, हामी त्यहाँ म त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ आउने कुरा छ यहाँ श्रीफलमा भन्ने कुरा भयो थियो। पछि चाहिँ होइन उहाँ नआउने 11 बजी अफिसमा बोलाउनु भएको छ नि, जाउँ अफिसमै कुरा गर्न।
होइन, 11 बजी बोलाउनु भएको छ भन्ने कुरा भएको।
त्यही जाँदा जाँदैमा आक्रोशित भिडहरूले या मबाट या अरू सबैजनाबाट
अनि 50-60 जना जानुपर्थ्यो सर।
त्यो ब्रिफिङ नगर्नुहोस् कि, ब्रिफिङ भइसक्यो घटना।
जुन गल्ती भयो त्यसको लागि चाहिँ हामी अब तपाईँलेसँग एकदमै हात जोडेर मनदेखि नै हृदयबाट नै हामी माफी माग्न चाहन्छौँ।
अनि त्यो बत्तीको मिटर बन्द गर्नुपर्ने के कारण थियो?
त्यो कार्यालयको बत्ती किन काटियो भन्नुहोस् त?
जस्तो प्रशान्तजी जस्तो मैले अलिकति होइन, प्रशान्तजीले आज यति भन्नुभयो
बत्ती चाहिँ किन बन्द गर्नुभयो त्यो एउटा प्रश्न थियो।
हजुर
ठिक छ एकदमै तपाईँ, तर तपाईँले जति मलाई सोच्नुहोस् त कति पीडा भयो होला मलाई।
हो, मैले बुझेँ
तपाईँ दुईजनाले सोच्नुहोस्,
मोबाइल खोज्नु भएको छ।
कुशलभ दाइ, त्यो बत्तीको मिटर किन बन्द गरियो त्यो
त्यो हेर्दा निन्द्रा लाग्छ लाग्दैन होला? मेरो परिवार मेरो फ्यामिलीले त रातभरि सुत्न सक्नु भएन हेर्नुहोस् है। के भयो बाबु, ठिक छौ तिमी भन्नुभयो क्या, धेरै गाह्रो भयो मलाई।
अब आज उहाँहरू सुत्नुहुन्न नि, भरे भिडियो देखाएपछि।
तर पनि मैले सोचेँ होइन ठिक छ, अब जे भयो भयो, तपाईँले पनि सायद अन्जानमा गर्नुभयो होला होइन, तर तपाईँ जस्तो लिडर होइन, तपाईँ लिडरसिप गरिरहनु भएको छ नि त, त्यो कारणले म पनि त्यहाँको प्रमुख हो, म पनि लिडरसिप गरिरह भएर मैले चाहिँ यसो गर्नुहुन्न भन्ने अवस्थामा आएँ।
हो हो
तर अलिकति मेरो चित्त दुखाइ के भने यहाँहरूलाई यदि समाचार ठिक लागेको थिएन भने, जस्तो तपाईँले अघि भन्नुभयो नि त, अफिसमा आएर तपाईँसँग भेट्ने कुरा थियो, मैले तपाईँको गुनासो छ भने हाम्रो सिस्टम छ उजुरी निवेदन दिने, निवेदन लिएर आउनुहोस् म हेर्छु भन्या हो कि होइन? तपाईँलाई भन्या हो नि है। त्यति भन्दा भन्दै पनि तपाईँ त्यसरी हुल्याएर आउनुभयो।
लाटो भएछ प्यारालाइसिस।
एक त तपाईँले गाइडलाइन के गर्नुभयो, के भ्रम फैलाउनु भयो, त्यो कुरा मलाई थाहा भएन होइन। या अरूले चाहिँ त्यो भिडमा अरू मिसिएर चाहिँ त्यो गरे हो थाहा भएन होइन। या तपाईँ दुईजनालाई चाहिँ पहिले अरू केही भयो हो या प्लानिङ गरेर आउनुभयो, मलाई त लाग्छ प्लानिङ थियो, किनभने मैले पछि हेरेँ सिसिटिभी त घुमाए अरूले, तर बाहिरको जुन त्यो मेन स्विच हुन्छ बत्तीको पनि अफ है, विभिन्न कुरा त्यहाँनिर चाहिँ मलाई शङ्का लाग्यो हेर्नुहोस् है।
होइन प्लानिङ केही प्लानिङ
मिटर बक्स नै बन्द गरिएको थियो।
अर्को कुरा म यहाँ मलाई एकपटक त भन्नु भएन नि त तपाईँले यो समाचार गलत बनाउनु भयो या सही बनाउनु भयो केही भन्नु भएन, तर त्यो समाचार लेखाइ तपाईँ प्रमुख जस्तो व्यक्ति तपाईँले एकपटक त्यो समाचार कस्तो छ, यो गलत हो कि होइन भनेर एकपटक हेर्नु पर्थ्यो नि आउनुभन्दा अगाडि।
उहाँलाई थुनाउने सेटिङ गरे हो।
अनि हेरिसकेपछि तपाईँले गलत रहेछ भने तपाईँ आएर त्यो पनि थियो गलत थियो भने तपाईँ आएर मैले गलतै गरेको रहेछु भने प्रेस काउन्सिल जानुपर्ने, त्यो पनि तपाईँले गर्नु
होइन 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 होइन, कहाँ हामीले पछि प्रहरी बोलाएको
ल भयो, यो आइसक्यो
भएन, सिधै आउनुभयो।
त्यो त हामीले
कुरा
हजुर
मिलेन,
दोहोरियो।
त्यही त।
त्यो त अब भनिहाल्यो नि, हामीले गल्ती जानिकन हामीले हेऱ्यौँ।
तर त्यो भिडियो पछि हेर्नुभयो नि, न्युज हेर्नुभयो पछि, न्युज हेर्दा मैले गलत गरेको छु कि छैन भन्ने तपाईँहरूले बुझ्नु होला नि, कुन कानुनले मलाई सजाय दिन्छ?
गलत गरेको भए त सर तपाईँहरूलाई माफी हामीले मागिरहेको छौँ मनदेखि नै, अब त्यति
हजुर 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 एकदमै ल प्रशान्तजी
एकजना
अब
होइन, टाढैबाट एकदमै है यहाँ
ल
सुन्नु है, अब सुन्नु है, उहाँले अब यो सार्वजनिक ठाउँमा होइन बसेर उहाँले चाहिँ माफी माग्नु भएको छ। र सर सुन्नुहोस् है, सबै सुन्नु है,
मास्क खोलिदिनु एकचोटि,
भइसक्यो कि भइसक्यो, अब टुङ्ग्याउने भएको
एकछिन है, सबैको अनुरोधमा प्रशान्तजी होइन, यत्रो बेर मैले पनि तपाईँलाई भने होइन, एकपल्ट मास्क खोल्नु
मास्क खोलिदिनु एकचोटि।
होइन, कोभिडको
होइन होइन, हात मिलाइसकेको अवस्था छ।
सास नलिनु।
ल यही हो मुख्य मान्छे, हेर्नुहोस् है।
ल अब ल भयो ल, अब सुन है, अब हामी भित्र जान्छौँ, त्यहाँ सही हिसाब गर्छौँ।
ल
यसपछि आइन्दा कुनै पनि घटनाहरू भयो भने म जिम्मेवार हुनेछु भनेर तपाईँले चाहिँ त्यहाँ सहमति गर्नु र है कागज गर्नको लागि चाहिँ हामी अब भित्र जान्छौँ होइन, तपाईँ तयार हुन्छ नि?
तपाईँ दुईजना।
हुन्छ हुन्छ।
ल
ल त्यो दारी तपाईँ नै हुनु। अब गल्ती गर्नुभयो आउने व्यक्तिको नायिकी नेतृत्व गर्दा उहाँलाई दारी भनेर चिनिन्छ। अनि नङ्ग्याएको भन्दा पनि उहाँहरू त आफै वस्त्र चरिनाङ्गो हुनुहुन्छ, इम्पेरियर न्यू क्लोथको बादशाह जस्तै नाङ्गिनु भएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने पत्रकारहरू सहिष्णु पनि हुन्छन्, माफी पनि दिन्छन्, क्षमाशील पनि हुन्छन्, तर उहाँले यही घटना यदि त्यहाँ भएको भए के क्षमा दिनुहुन्थ्यो यो कुरो? तर पनि हामी मिल्ने, कुसलभजी मिल्नुपर्छ, माफी दिनुपर्छ, विशाल हृदयको मान्छेले मात्रै माफी दिन सक्छन् भन्ने निष्कर्षमा पुग्नु भएको छ। र मलाई उहाँले भन्नुभएको थियो पुण्यजी यसको सोल्युसन के हो भन्दा मैले के भनेको थिएँ भने गम्भीर ढङ्गको क्षमा याचना नगरिकन हुँदैन र गम्भीर ढङ्गको क्षमा याचना भनेको कागजमा हुन्छ। धन्यवाद।
किन हामी चाहिँ भित्र अब यो पैसा बनाउनको लागि हामी भित्र जाँदैछौँ होइन। अब सबै साथीहरू दिउँसो बिहानबाट त्यो पर्नु भएको छ। हाम्रो के अनुरोध छ भने सबै साथीहरूले त्यहाँनिर त्यो के भन्छ त्यो भण्डाखाललाई त्यहाँ तपाईँहरू जम्मा हुनु होला, त्यहाँ आएर एटलिस्ट चिया बिस्कुट चाहिँ हामी सँगै खाउँ है, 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 खाएर जानु है।